नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। विश्व खाद्य संगठन डब्ल्यूएफपी को नेपाली नागरिकहरूको खाद्य सामग्री माथिको खेलवाड जारी। कुहिएको चामलको सन्दर्भमा नेपाली सञ्चार माध्यमले उठाएको प्रसंग सही साबित। 4 वर्षको इतिहासमा सुन सबैभन्दा सस्तियो। सुन बुधबार 48,000मा कारोबार हुँदै। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल विश्वकै उत्कृष्ट कन्ज्युमर डिजिटल ब्याङ्क घोषित। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालद्वारा दोस्रो पटक उपाधिमाथि कब्जा। 4 दिन पश्चात खुलेको शेयर बजारमा खासै उत्साह देखिएन। शेयर सूचकाङ्कमा 2.04 को मात्रै वृद्धि। र एसियाको शेयर बजारमा बुधबार अधिकांश शेयर ओह्रालो लाग्यो। शेयर बजार 1.2% तल झर्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। देशका विभिन्न भागमा आइपरेको विपत्ति र प्रकोपमा विश्व खाद्य संगठन डब्ल्यूएफपीले नेपाली नागरिकहरूमाथि गरेको खेलवाड नौलो रहेन। अब कर्णालीमा बाँडेको चामल होस् या बाढी पीडितका लागि, अझ पछिल्लो पटक भूकम्प पीडितहरूका लागि उपलब्ध गराएको चामल हेर्दा नेपालीहरू जस्तो पनि खान्छन्, जस्तो पनि पचाउँछन् भन्ने हेपाहा मानसिकता विश्व खाद्य संगठनमा रहेको पुष्टि हुन्छ। कुहिएको चामलको सन्दर्भ उठाएपछि नेपाली सञ्चार माध्यम झुट भन्ने संगठन अन्तत आफै झुट साबित भएको छ। एक रिपोर्ट।
भूकम्प पीडितहरूको लागि डब्ल्युएफपी नेपालले ठूलो मात्रामा खाद्य सामग्री वितरण गर्ने भन्दै विश्वका विभिन्न दाताहरूबाट करोडौं डलर बराबरको रकम जुटायो। अपेक्षा गरेभन्दा बढी रकम जुटेपछि डब्ल्युएफपी नेपाल कार्यालयका उच्च स्तरका कर्मचारीहरूमा उक्त रकम व्यक्तिगत फाइदाको लागि प्रयोग गर्ने पाप पलायो। तब सुरु भयो कमाउ धन्दा। एकदमै सस्तो मूल्यमा विदेशबाट अखाद्य सामग्रीहरू खरिद गरी बाँड्न थाल्यो डब्ल्युएफपी नेपालले। तर पाप धुरीबाट कराउँछ भने जस्तो डब्ल्युएफपी नेपालको खराब धन्दा बाहिर आउन कति पनि समय लागेन। डब्ल्युएफपी नेपालले चितवनका भूकम्प पीडितहरूको लागि वितरण गरेको दाल खानै नहुने पाइएको पर्सिपल्टै गोर्खाको लाप्राकमा पीडितले किरा परेको र ढोसी ल्याएको चामल पाए। अनि के चाहियो र नेपालका सञ्चार माध्यमहरूले डब्ल्युएफपीको नेपाल कार्यालयको वास्तविक हरकत बाहिर ल्याउन थाले। यो सँगै संसदीय समितिहरूले पनि चासो राख्दै गरेको अनुगमनबाट पनि डब्ल्युएफपी नेपालबाट भयानक त्रुटिहरू भएको निष्कर्ष निकाल्यो। तर विडम्बना डब्ल्युएफपीको नेपाल कार्यालयले अन्तिम अवस्थासम्म पनि आफूहरूबाट कति पनि गलत नभएको र मिडियाले अनावश्यक रूपमा गलत सञ्चार गरेको बतायो। त्यति मात्रै कहाँ हो र, डब्ल्युएफपीको व्यापक आलोचना हुन थालेपछि नेपाल भ्रमणमा आएका डब्ल्युएफपी मुख्यालयका मानवीय सहायता निर्देशक जोन रिङले नेपाली मिडियालाई ननसेन्स मात्र भनेनन्, राष्ट्रसङ्घमा बुझाएको आफ्नो प्रतिवेदनमा पनि नेपालका स्थानीय मिडियाहरूले गलत प्रचार गरेको आरोप लगाए। तर डब्ल्युएफपीको दाबी धेरै समय टिक्न सकेन। सोमबार डब्ल्युएफपी नेपालले गोर्खाको देउराली गाविसमा ठूलो मात्रामा अखाद्य सामग्रीहरू नष्ट गरेको छ। जानकारीमा आएअनुसार करिब 78 लाख मेट्रिक टन प्रयोग गर्न नमिल्ने चामल नष्ट गरिएको छ। त्यति मात्र नभई डब्ल्युएफपीले गल्ती भएको स्वीकार गर्दै आइन्दा कमजोरीहरू सुधार गरिने बताएको छ। नेपाली मिडियाले वास्तविकता बाहिर ल्याउँदा ननसेन्स भनेको डब्ल्युएफपीले अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचनाहरू भएपछि गल्ती महसुस गर्न पुगेको हो। तर अझै पनि डब्ल्युएफपीको मुख्यालयले भने यसबारेमा अझै माफी माग्ने सुरसार गरेको छैन। भूकम्प पीडितहरूको राहतमा समेत अनियमितता गर्ने डब्ल्युएफपी जस्तो अन्तर्राष्ट्रिय निकायले राष्ट्रसङ्घकै प्रतिष्ठामा आँच पुर्याएको विश्लेषकहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
बुधबार नेपाली बजारमा सुनको मूल्य 4 वर्षपछिकै सबैभन्दा सस्तो भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेपछि नेपाली बजारमा पनि सुनको भाउ घटेको हो।
बुधबार नेपाली बजारमा सुनको मूल्य 4 वर्षपछिकै सबैभन्दा सस्तो भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेपछि नेपाली बजारमा पनि सुनको भाउ घटेको हो। बुधबार सुन प्रति तोला 48,000 रुपैयाँमा कारोबार भएको छ। 4 दिन सार्वजनिक बिदाका कारण मंगलबारसम्म शुक्रबार तोकिएको मूल्यमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निरन्तर घटे पनि नेपालमा ग्राहकले पुरानै मूल्यमा कारोबार गर्न बाध्य भएका थिए। तर बुधबार भने सुन 1500 रुपैयाँले घटेर 48,000मा कारोबार भएको छ।
यसअघि 2068 साउन 23 गते सुन 47,500 रुपैयाँमा किनबेच भएको थियो। त्यसयता सुनको भाउ 48,000 रुपैयाँसम्म झरेको थिएन। बुधबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति आउन्स $10 घटेर 1095 डलरमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसाय संघका अनुसार अन्तर्राष्ट्रिय बजारमा भाउ जे जस्तो कायम भए पनि बिदाको समयमा अघिल्लो दिन कायम भएको मूल्यमा कारोबार हुने जनाएको थियो। बुधबार चाँदीको भाउ 5 रुपैयाँले घटेर 665 रुपैयाँमा कारोबार भएको छ।
सुन फेरि एकपटक भारी रकमका साथ सस्तिएको छ। बजारमा सबैभन्दा बढी उतार चढाव भोग्ने सुनले 4 वर्षपछि नेपाली बजारमा नौलो मूल्य कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा आएको गिरावटसँगै सरकारले सुनको भन्सार दरमा 1000 रुपैयाँले घटाएपछि साउनमा सुन बजारमा सस्तो बनेर पेश भएको छ। एक रिपोर्ट।
महँगो मानिएको पहेँलो धातु सुनको मूल्यमा केही दिन यता गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटे लगत्तै नेपाली बजारमा सुनको मूल्य सस्तिएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ ओह्रालो लागेपछि त्यसको असर नेपाली बजारमा पनि देखिएको छ। अन्तर्राष्ट्रिय बजार भाउ र भन्सार दर एकैपटक घट्दा सुनको भाउ ओह्रालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ नै ओर्लिँदै गरेको अवस्था थियो भने अनि फेरि चाहिँ नि यो असार मसान्तमा जुन चाहिँ नि बजेट, नेपालको आर्थिक बजेट को सम्बोधन भयो, त्यो आर्थिक बजेटबाट पनि सुनमा प्रति किलो 1 लाख रुपियाँ चाहिँ नि भन्सार महसुल घटेको अवस्था छ। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घट्नासाथ त्यो अनुसार नै सुनको भाउ घटेको एक कारण छ भने फेरि आन्तरिक बजारमा छिरिसकेपछि, नेपालमा छिरिसकेपछि विगतमा भन्दा अहिले सुनको भाउ प्रति किलो 1 लाख ट्याक्स घटेको होइन, राजस्व घटाएको कारणले गर्दाखेरि पनि फेरि यहाँ चाहिँ नि अर्को कारणले पनि घटेको भएर यो 48,000सम्म आएको हो आजको बजारको भाउ।
सुनचाँदी व्यवसायीले नयाँ वर्ष प्रवेशदेखि नै बजार पाउन नसकेको व्यवसायीको गुनासो छ। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पको प्रभाव अन्य व्यवसाय झैं यस व्यवसायमा पनि परेको थियो।
अब हाम्रो भूकम्पपछि धेरैसम्म चाहिँ हाम्रो सुनचाँदी व्यवसायहरू र सुचारू रूपमा चलायमान हुन सकेन। अब अहिले बल्ल बल्ल आएर अहिले चाहिँ तपाईँको 60% जति चाहिँ नेपालको सुनचाँदी पसलहरू व्यवसायहरू पुनः सञ्चालनमा आइसकेका छ, 40% जति त आएकै छैन। अब त्यसले गर्दाखेरि हामीसँग पुँजीको अभाव एका किसिमले चाहिँ सबैको पुँजी हराएको अवस्था छ, त्यसले गर्दाखेरि पनि हाम्रो अवरुद्ध भइरहेका छ। अब फेरि अहिले चाहिँ पहिला सामान्य अवस्थामा चाहिँ जति हुनुपर्ने काम थियो यो भूकम्पले गर्दाखेरि भइसकेका पनि छैन अहिले।
सुनचाँदी व्यवसायले साबिककै गति पक्रन अझै केही दिन लाग्ने अध्यक्ष शाक्यको अनुमान छ। खस्केको व्यवसायलाई उकास्न दक्ष कालीगढ, पुँजीगत लगानी लगायतका पूर्वाधार आवश्यक रहेको उहाँको भनाइ छ।
यो क्षेत्रमा कालीगढहरूको समस्याले यो विकराल आउला स्थिति आउँछ भनेर 2050 सालदेखि नै हामीले पहल गरिरहेका थियौँ। नेपालमा एउटा सुनचाँदीको कालीगढहरू उत्पादन गर्ने एउटा उच्च स्तरको चाहिँ राष्ट्रिय स्तरको चाहिँ तालिम केन्द्र चाहियो भनेर कराउँदा कराउँदा सरकारले यसमा ध्यान नदिएको कारणले गर्दा हामीले 59 सालमा बल्ल आएर Negosita training centre, Nepal gold and silver dealers एसोसिएसनको training centre भनेर नेगोसिटा ट्रेनिङ सेन्टरको स्थापना गरेका थियौँ। अब चाहिँ हामीले आफ्नै स्पिडले आफ्नै क्षमता अनुसारको अहिलेसम्म चलाइराखेका छौँ, तर त्यो स्पिडले त्यसको उत्पादनबाट मात्रै कालीगढ त पुगेन नि त। अब हामीले चाहिँ आफ्नै चाहिँ नि तपाईँको स्रोतबाट सानो चलाइराखेका छौँ भने त्यसमा पनि अब हुनसक्छ भने अब अर्को क्षेत्रबाट पनि सरकारले पनि यसमा चाहिँ रोजगारी वृद्धि गर्ने किसिमले, किन सुनचाँदीमा यो शिल्प विकास गर्ने, कालीगढ विकास गर्ने भनेको यहीँकै मान्छेलाई रोजगार दिने हो, यहीँकै चाहिँ सरकारलाई चाहिँ तपाईँको त्यसबाट हुने फाइदाको चाहिँ आम्दानी हुने भयो, यहीँकै पैसा बच्ने भयो।
बुधबार सुन प्रति तोला 48,000 रुपैयाँ कारोबार भएको थियो, जुन 4 वर्ष यताकै सस्तो बजार भाउ हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालले ग्लोबल फाइनेन्सले प्रदान गर्दै आएको विश्वकै उत्कृष्ट कन्ज्युमर डिजिटल ब्याङ्क अवार्ड पुनः जितेको छ। एसिया प्रशान्त क्षेत्रीय समूह अन्तर्गत स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालले नेपालका लागि यो उपाधि जितेको हो।
अमेरिकाको न्युयोर्कमा ग्लोबल फाइनेन्सले एक समारोहका बीच उत्कृष्ट कन्ज्युमर डिजिटल ब्याङ्क अवार्डको घोषणा गरेको हो। यो उपाधिको छनौट गर्न इन्फोसिस कन्सल्टिङ क्षेत्रका उच्च व्यक्तिहरू, प्रविधिको प्रयोग र आउटसोर्सिङ गरी विभिन्न विधाका प्रतिनिधि सम्मिलित समितिले यो उपाधि विजेताको चयन गर्ने गर्दछ। ग्लोबल फाइनेन्सका सम्पादकहरूले पहिलो चरणको अन्तिम विजेताको छनौट गर्नेछन्। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालले यो उपाधि जितेको दोस्रो अवसर हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले यसअघि ग्लोबल फाइनेन्स म्यागजिनकै world's best emerging markets bank 2015 को उपाधि पनि जितिसकेको छ।
बिजनेस स्टुडियोमा पालो भएको छ ब्रेकको। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निरन्तर ओह्रालो लाग्ने क्रम जारी छ। बुधबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $9.31 ले कमी आई 1094.11 सेन्टमा कारोबार भएको छ।
आर्थिक विश्लेषकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार विश्व बजारमा डलरको भाव मजबुत हुँदै गएपछि त्यसको असर सुनमा देखिएको हो। आगामी सेप्टेम्बर महिनामा अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदरमा परिवर्तन गर्ने योजना बनाएपछि लगानीकर्ताहरू डलरप्रति आकर्षित भएकाले डलरको भावमा वृद्धि भएको हो। यसको अलावा इरानसँग भएको आणविक सन्धिपछि निरन्तर रूपमा ओह्रालो लागेको कच्चा तेलको मूल्यको असरले पनि सुनको मूल्यमा गिरावट आएको हो। साथै सोमबार चीनले अन्तर्राष्ट्रिय बजारमा करिब 33 टन सुन एकैचोटि बिक्री गरेकाले पनि सुनको भावमा कमी आउन सहयोग पुर्याएको हो। आर्थिक विश्लेषकहरूले आगामी दिनमा सुनको मूल्यमा अझै गिरावट आउन सक्ने प्रबल सम्भावना रहेको बताइएको छ।
नेपाल सुनचाँदी व्यवसायी संघले सुनचाँदी व्यवसायीहरूलाई व्यवस्थित र मर्यादित बनाउन नसकेको आरोप लगाएको छ। उनीहरूले सुनचाँदी व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउन सरकारले कालीगढ र तालिम व्यवसायलाई उचित तालिमको व्यवस्था गर्नुपर्ने बताएको छ। व्यवसायीहरूले व्यवसायलाई निजी क्षेत्रले पनि प्रोत्साहन र पहल गरी संरक्षण गर्नुपर्ने व्यवसायीहरूको भनाई आजको बिजनेस बक्स पपमा।
अब हामीले त मेन चाहिँ अब यो ट्रेनिङको उ गर्नु पऱ्यो होइन, ट्रेनिङ चाहिँ दिनु पऱ्यो कालीगढहरूलाई। अब सबै चाहिँ अब धेरै जसो यहाँ इन्डियनहरू नै आइरहेछ। अब अस्तिको भूकम्पले गर्दाखेरि सबैजना त गए, धेरै जसो गए नि, त्यसले चाहिँ सुनचाँदी व्यवसायहरूलाई चाहिँ धेरै मार्का परेको जस्तो फिल हुनु भइरहेछ होइन। त्यसले चाहिँ ट्रेनिङ जति सक्छ अब हामी नेपालीहरूलाई नै ट्रेनिङ दियो भने तिनीहरूलाई नै अब अलिकति ऊ गऱ्यो भने चाहिँ केही सल्भ हुन्छ कि जस्तो लाग्छ।
दक्ष जनशक्ति उत्पादन गर्न सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका त खेल्नै पर्छ नि। त्यो नभइकन त दक्ष शक्ति नै भएन भने कसरी काम अगाडि बढ्छ र? नत्र यसको त उन्नति केही पनि हुँदै हुँदैन। खालि हामी चाहिँ के भने बाहिरको चाहिँ कालीगढमा भर परेर मात्रै देशको उन्नति गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
गभर्मेन्टबाट पनि व्यवसायहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो। अब जस्तै कालीगढहरू बाहिरबाट मात्रै नल्याइकन हामी यहाँबाट किन उत्पादन गर्न सक्दैनौँ त? व्यवसायबाट त्यो कुरा लाग्नु पर्यो सरकारसम्म, अनि बल्ल सरकारले चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। पहिला त उहाँहरूबाट लानु पर्यो नि त त्यो कुरा त, होइन र? व्यवसाय सङ्घबाटै जानु पर्यो नि त। अनि बल्ल बल्ल उहाँहरूले चाहिँ यो कुरालाई सपोर्ट गरेर हामीले यहीँ नै कालीगढहरू उत्पादन गऱ्यौँ भने हामी किन विदेशसम्म पुगिराख्न आवश्यकता छ र? मलाई त लाग्दैन छैन। जस्तै हामी यहीँबाट पनि उत्पादन गरेर हामी यहीँबाट पनि ती चिजहरूलाई चाहिँ राम्रो गरेर राम्रो गरगहनाहरू गरेर बनाएर चाहिँ बजारमा ल्याउन सक्छौँ जस्तो लाग्छ।
इन्डियनहरू कालीगढको मात्रै विश्व के अरे भर परेर हामीले मिलेन, अब देखिहाल्नुभयो यो भुइँचालोले गरेर। त्यस कारण नेपालमा नि नेपालीहरूलाई नै दक्ष जनशक्ति उत्पादन गर्नलाई चाहिँ सरकारले केही कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
सिङ्गापुरले पनि आफूलाई त्यही किसिमले लग्यो, जापानले त्यही किसिमले सेकेन्ड वर्ल्ड वारपछि आफूलाई लग्यो। भनेपछि हामीले अहिलेको भूकम्पले ठुलो एउटा मौका दिएछ, च्यालेन्ज हो यो। यो चुनौतीलाई स्वीकारेर सरकार, निजी र सहकारी मिलेर 5 वर्षको एउटा स्ट्राटेजिक प्लानिङ बनाउनु पर्यो, जसमा कि ह्युमन रिसोर्सेसलाई देशमा कति आवश्यक छ हेरिकन मात्रै लाइसेन्सिङ दिने परिपाटी र स्कुलदेखि नै कृषिदेखि लिएर उद्योग व्यवसाय व्यापारहरूको प्राविधिक शिक्षामा हामीले जोड दिन सक्यौँ भने आज म्यान पावरको कमी कमजोरी, हामी डकर्मी सिकर्मी अहिले खोज्न जाँदाखेरि आफ्नो घर मर्मत गर्नु पर्यो भने 1000 1500 भन्छ, सबका सब अरबतिर दौडने प्रवृत्ति छ। किनभने 20-30 हजारै उनीहरूले यहाँ बसेर पाउँछ। एउटा ज्यामीले दिनको 500देखि 1000 रुपियाँ नर्मल सिचुएसनमा पाउँछ भने मलाई लाग्छ एसएलसी पढेका केटाहरू पनि ज्यामी काम डकर्मी काम गर्न पछाडि अबको अवस्थामा पर्दैन। काम नै ठुलो हो, वर्कम्यानसिप हुनुपर्छ, वर्क is worship, अन्तमा त्यो भन्न चाहन्छु।
कालीगढको लागि चाहिँ अब नेपालमा जनशक्तिको धेरै आवश्यक छ, ट्रेनिङको आवश्यक छ होइन। अनि त्यस कारणले अब ट्रेनिङ दिए, तालिम दिएर चाहिँ जनशक्ति उत्पादन गर्यो भने चाहिँ हाम्रो देशको मतलब हाम्रो देशमा मतलब आफ्नो देश हाम्रो देशको चाहिँ मतलब कालीगढहरूले काम पाउँछ होइन, र अनि हाम्रो फाइनेन्सियल सेक्टर चाहिँ बलियो हुन्छ जस्तो लाग्छ मलाई।
सिकर्मी डकर्मी पाइरहेको छैन, ज्यामी पनि त्यति पाइरहेको छैन। अब त्यसको लागि अब प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्छ जस्तो लाग्छ।
व्यवसायलाई प्रबन्धन गर्नको लागि त्यसलाई टेवा दिन, त्यसमा भरोसा गर्नको लागि केही हदसम्म सहयोग गर्नुपर्छ र निजी क्षेत्रले नै इमान्दारीपूर्वक कालीगढलाई प्राविधिक दक्षता हासिल गर्नलाई को निमित्त चाहिँ नि सहुलियत दरमा चाहिँ तालिमको व्यवस्था गर्दा उपयुक्त हुन्छ।
बुधबार एसियाका अधिकांश शेयर बजारहरू ओह्रालो लागेका छन्। अघिल्लो दिन अमेरिकी शेयर बजार ओह्रालो लागे पश्चात त्यसको सिधा असर यस क्षेत्रको बजारमा पनि देखिएको हो। जापानको शेयर बजार यस दिन करिब 1.2% झरेर 20,593.67 अङ्कमा बन्द भएको छ। आर्थिक काण्डमा मुसिएपछि तोसिबा कम्पनीका प्रमुख हिसाबो तानाकाको राजीनामा आएपछि त्यसको प्रतिक्रिया स्वरूप बजार ओह्रालो लागेको विश्लेषकहरूको भनाइ छ। यता चिनिया शेयर बजार भने केही सकारात्मक देखिएको छ। सो दिन शेयर परिसूचक 0.2% बढेर 4026.25 बिन्दुमा बन्द भएको छ। तर हङकङको शेयर बजार भने नकारात्मक रह्यो। उक्त दिन शेयर परिसूचक 1% झरेको छ। 4 दिनको सार्वजनिक बिदा पश्चात पाँचौं दिन खुलेको शेयर बजारमा खासै उत्साह देखिएन। लगातारको 4 दिनको बिदा पश्चात खुलेको शेयर बजारले पुँजी बजारमा बुधबार लगानीकर्तालाई कुनै उत्साह थप्न सकेन।
बुधबार शेयर बजार सुरु हुँदा सूचकाङ्कमा खासै सकारात्मक प्रभाव नदेखिए पनि दिनको अन्त्यमा कारोबार ठप्प हुने समयमा नेप्से सूचकाङ्कमा थोरै बढोत्तरी देखिएको थियो। दिनभरि बुधबार शेयर कारोबारमा उतार चढावको अवस्था देखियो। बुधबार शेयर कारोबार बन्द हुँदा नेप्सेमा 2.04 अङ्कको वृद्धि भयो। बुधबार सम्पूर्ण कारोबार बन्द हुँदा नेप्से 9.63 अङ्कमा पुगेको हो। दिनभरि ओह्रालो लागेको नेप्से अन्तिम 5 मिनेटमा भने थोरै मात्रामा उकालो लागेको थियो। शेयर सूचकाङ्कमा खासै सुधार नदेखिए पनि कारोबार रकममा भने बुधबार उल्लेखनीय सुधार आएको छ। बुधबार दिनभरिमा कुल 39,08,75,000को शेयर किनबेच भएको छ। 4 दिनको बन्द पश्चात खुलेको शेयर बजारमा वाणिज्य बैंक, होटल र विकास बैंकको समूहको सूचाङ्कमा वृद्धि देखियो। बजारमा ठूलो हिस्सा ओगट्ने वाणिज्य बैंकको 4.39, होटल समूहको 3.2 र विकास बैंक समूहको 28.79 अङ्कले सूचक बढ्यो। फाइनेन्स र उत्पादनमूलक समूहको पनि सूचक बढेको छ। बुधबार गुमाउनेमा जलविद्युत, इन्सुरेन्स र अन्य समूहका लगानीकर्ताको कारोबार र सूचकमा नकारात्मक प्रभाव देखियो। अन्य समूहको सूचक 24.53, इन्सुरेन्स समूहको 8.14 र जलविद्युत समूहको 45.44 अङ्कले घट्यो।
बिजनेस टुडेको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। विश्व खाद्य संगठन WFP को नेपाली नागरिकहरूको खाद्य सामग्री माथिको खेलवाड जारी। कुहिएको चामलको सन्दर्भमा नेपाली सञ्चार माध्यमले उठाएको प्रसंग सही साबित। 4 वर्षको इतिहासमा सुन सबैभन्दा सस्तियो। सुन बुधबार 48,000मा कारोबार हुँदै। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल विश्वकै उत्कृष्ट कन्ज्युमर डिजिटल ब्याङ्क घोषित। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालद्वारा दोस्रो पटक उपाधिमाथि कब्जा। 4 दिन पश्चात खुलेको शेयर बजारमा खासै उत्साह देखिएन। शेयर सूचकाङ्कमा 2.04 को मात्रै वृद्धि। र एसियाको शेयर बजारमा बुधबार अधिकांश शेयर ओह्रालो लाग्यो। शेयर बजार 1.2%ले तल झर्यो। हामी निरन्तर न्युजमा छौँ।